So hey guys, welcome back to another mini vlog। र आजको यो मिनी भ्लगमा चाहिँ हामीहरू जानेवाला छौँ गोवाको डल्फिन भ्यू पोइन्ट। अनि हामी चाहिँ बिहान बिहान डल्फिन हेर्नको लागि निस्किहाल्यौँ हतार हतार, किनभने डल्फिन चाहिँ बिहान बिहान मात्रै देखिँदो रहेछ, दिउँसोतिर आउँदैन रहेछ। जाँदा जाँदै यस्तो दामी भ्यू है, गोवाको त भ्यू नै दामी क्या। सो अनि हामीहरू हतार हतार गएर टिकट काउन्टरमा गएर टिकट काट्यौँ र टिकटको प्राइस चाहिँ पर पर्सन 350 थियो। अनि त्यतिमा चाहिँ हामीले 45 मिनट्स बोटमा राइड होइन, डल्फिन देखाउने अनि के के जेलहरू म्युजियमहरू पनि देखाइरहेको थियो। हामीलाई त्यहाँ गएर थाहा भयो कि त्यो बोटमा चाहिँ 12 जना मात्रै लग्दो रहेछ, 12 जनाभन्दा थोरै चाहिँ लग्दैन रहेछ। अनि त्यही भएर हामीहरू वेट गरेर बस्यौँ। र त्यस्तै 10-15 मिनट वेट गरिसकेपछि चाहिँ हाम्रो राइड सुरु भइसकेको थियो। अनि हामीहरू बोटमा गएर बस्यौँ।
हेलो हेलो।
त्यसपछि त्यहाँको भ्यूको कुरा त के गर्नु र, आए हाय हाय यस्तो दामी भ्यू। त्यसपछि चाहिँ हामीलाई लागेको थिएन हामीले डल्फिन देख्छौँ भनेर, बट
ब्युटिफुल। नाइस। बब्बाल है। ल गाइस, डल्फिन पनि देखियो, कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। बब्बाल थियो बब्बाल। अब क्यामेरामा चाहिँ ठ्याक्क कतिखेर फुत्त उठिहाल्दो रहेछ अनि छिरिहाल्दो रहेछ। अब क्यामेराले फोकस गर्नु चाहिँ त्यो भित्र छिरिसक्थ्यो क्या, त्यही पनि अलिअलि चाहिँ मैले देखाउने कोसिस गरेको छु। कस्तो आयो कमेन्ट गर्नु होला है त।
जो राइट में देख रहे हैं ना, जिमी पैलेस। अच्छा। ये बंगला पूरे अंडरग्राउंड बंगला है और इसमें एक शूटिंग हुआ था हसीना मान जाएगी मूवी संजय दत्त गोविंदा का। और जो आगे देख रहे हैं ना सेंट्रल जेल, वो जेल पहले था, म्युजियम है और ऊपर।
अच्छा,
र त्यसपछि चाहिँ हामीले म्युजियमहरू देखाइसकेपछि हाम्रो राइड कम्प्लिट भयो। त्यसपछि हामीहरू तुफान होटेलतिर लाग्यौँ र होटेल गइसकेपछि खाजासाजा खायौँ। अनि त्यसपछि आज चाहिँ हामीहरू साउथ गोवा जाँदैछौँ, because north गोवामा थियौँ हामी 3-4 दिन, अनि साउथ गोवा पनि यसो घुम्नु पऱ्यो नि, त्यस कारणले आज हामी साउथ गोवा जाँदैछौँ। इफ तपाईँहरूले चाहिँ फुल भ्लग हेर्न मन छ भने मेरो युट्युब च्यानल मिस्टर प्रज्वलमा हालिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आजको मिनी भ्लगमा यति नै, बाई बाई।